हेलो हेलो, धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित हुनुभएका परमात्मा पिताका पवित्र अनि निर्दोष परमेश्वरकै वचनबाट चलाउने सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरहरू, केन्द्रीय लिडरहरू, परमेश्वरका आत्मिक सन्तानहरू, हामी सबैलाई परमेश्वरले एउटै पोजिसन, एउटै स्थानमा परमात्माले स्वर्गको स्थानमा राख्नुभएको छ। लिडर अगुवा त यो काम गर्नको लागि सजिलो होस् भनेर मात्रै हामीले विभाजन गरेको हो, तर ग्रहण गरेको दिनबाट जसको ठुलो विश्वास छ त्यो ठुलो मान्छे हो ईश्वरको नजरमा, परमात्माको नजरमा। जसको कमजोर विश्वास छ त्यो अगुवा भए पनि त्यो पनि तुच्छ हो, होइन? जसको दरिलो विश्वास छ आज मात्रै आएर पनि असाध्यै ठुलो मन, ठुलो विश्वास, परमेश्वरको हरेक वचनलाई प्र्याक्टिकल गर्ने, प्रयोग गर्ने अनि आफूले आफूलाई निखार्ने स्वभाव जोसँग छ उहाँ चाहिँ आज मात्रै आएको पनि परमेश्वरमा अति उच्च सन्तान हुनुहुन्छ, जो वर्षौँसम्म जुटेको भन्दा पनि उहाँ उच्च हुनुहुन्छ। त्यसैले सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो मौसम पनि असाध्यै सुन्दर छैन, शीतल छ, भित्र यसै शीतल छ, बाहिर पनि शीतल छ। परमेश्वरले यस्तो महान महिमा आज प्रत्यक्ष रूपमा स्वर्गका नीतिहरू, स्वर्गका नियमहरू, स्वर्गका तरिकाहरू, स्वर्गका खजानाहरू, स्वर्गका आशीर्वादहरू हामी सबैलाई परमात्माले वर्षात गराइरहनु भएको छ, भइरहेको छ, पाइसके, भइसके। परमात्मा पिता हजुरले काम गरिरहनु भएको छ, गरिसक्नु भएको छ। परमात्मा पिता सबै कुरालाई तपाईँले सच्याएर मेरो हातमा सचिएको चिज मात्र मेरो हातमा छ, बिग्रेको चिज सबै तपाईँको अगाडि छ, मेरो अगाडि त तपाईँले सच्याएका हरेक महिमित आशीर्वाद मात्रै छ। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमात्मालाई यो मन, यो बुद्धि, यो चेतना परमेश्वरसँग, जस्तै सोलोमन राजाले पनि के मागे त परमेश्वरसँग? बुद्धि अनि ज्ञान मागे, हैन? सोलोमन राजाले परमेश्वरमा एकदम विश्वास गर्थे, परमेश्वरमा आशा गर्थे, परमेश्वरमा भरोसा गर्थे। तब परमेश्वरले अनि त्यो भरोसा गरेपछि उनले धेरै मात्रामा परमेश्वरमा बिउ रोपे, बीज रोपे, आदर सम्मान गरे। त्यो आदर सम्मान गरेपछि परमेश्वरले एउटा दर्शन प्रकाशन दिनुभयो, सोलोमन के माग्छौ भन, माग भन्दा सोलोमन राजाले मलाई धन चाहियो, मलाई सम्पत्ति चाहियो नै, होइन? धन सम्पत्ति नै हामीले माग्ने हो परमेश्वरमा। तर उनको त्यो मन कस्तो भने त तिमी के माग्छौ माग भन्दा त सोलोमन राजाले परमेश्वरसँग भने, हे ईश्वर, तपाईँले मनोज्ञ जनताहरू दिनुभएको छ, मलाई तपाईँले टिठ्याउनु भएको छ, तपाईँले पछ्याउनु भएको छ। त्यो मनोज्ञ जनताहरूलाई चाहिँ एकदमै असल तरिकाले राख्ने बुद्धि, ज्ञान, चेतना र उहाँहरूलाई सुखी र खुसी बनाउन सक्ने त्यो बुद्धि चेतना दिनु परमात्मा भनेर सोलोमन राजाले के मागे त परमेश्वरबाट? बुद्धि अनि ज्ञान मागे। बुद्धि अनि ज्ञान मागिसकेपछि परमेश्वरले उसको त्यो भावबाट असाध्यै प्रसन्न भएर, असाध्यै खुसी भएर परमात्मा पिताले भन्नुभयो उसलाई। त्यति बेला त उसले यहोवा परमेश्वरको तर्फबाट उसले के पायो भने परमेश्वरले भन्नुभयो, तिम्रो जो माग छ, जो विचार छ, जो भाव छ, तिम्रो जो विश्वास छ, जो तिम्रो समर्पण छ, जो तिम्रो एकदमै दरिलोपना छ, त्यसलाई देखेर म एकदम आफै पनि प्रभावित भएको छु।
स्क्रिन रेकर्ड नगर्नु होला कसले पनि। सल्लाह तपाईँहरू स्क्रिन रेकर्ड गरेर पछि हाल्नुहुन्छ, त्यो भएर Screen record.
त्यस कारणले तिमीलाई बुद्धि र ज्ञान त मैले दिइसकेँ।
तिमीले धन्यवाद गरेर पाइसक्यौ। तर त्यति मात्र होइन, त्यहाँभन्दा पनि बढ्ता मैले धन सम्पत्ति पद प्रतिष्ठा मर्यादा सबै कुराहरू मैले खाँदी खाँदीकन थपी थपिकन दिइसकेको छु। अब उपभोग गर, अब मन बढाऊ, अब विश्वास बढाऊ, अरू आनन्द गर भनेर परमेश्वरले के गर्नुभयो? आशीर्वाद दिनुभयो। अरू उच्च महिमाको आशीर्वाद दिनुभयो कसलाई त? सोलोमन राजालाई। किनकि सोलोमन राजाले त के कति चिज मागेका थिए? मात्र बुद्धि अनि ज्ञान, दुई चिज मात्र मागेका थिए। तर परमेश्वरले मागेको जति मात्र दिनुभयो त नै, त्यहाँभन्दा पनि बढ्ता खाँदी खाँदी आशीर्वाद सोलोमन राजालाई दिनुभयो कि भएन? सोलोमन त दासीको आत्मा थियो त्यति बेला। दासीको आत्मा हुँदाखेरि त परमेश्वरले न कोही अगाडि तिमी भन्दा धनी कोही राजा छ, न पछाडि हुनेछ, तिमी त्यस्तो धनको धनी र सब कुराको धनी हुनेछौ, धनी हुनेछौ भनेर परमेश्वरले आशीर्वाद दिनुभयो। सोलोमनले मात्र दुई चिज मागेका थिए, मागेको त 1000% पाए, तर त्यहाँभन्दा पनि बढ्ता गरेर खाँदी खाँदी आशीर्वाद कसले दिनुभयो त? परमेश्वर पिताजीले दिनुभयो। त्यो सोलोमन राजालाई आशिष दिने परमेश्वर, त्यो हिजोको समयमा काम गर्ने परमेश्वर, मोसालाई 40 लाख इजरायलीलाई त्यो मिश्री जातबाट पीडित र दासत्वबाट छुटाउनको लागि परमेश्वरले वचन दिनुभयो। मोसाले 80 वर्षको उमेरमा पनि परमेश्वरको आत्माबाट नम्र मनले पिताले जे भन्नुहुन्छ गरिहाल्ने, जे भन्नुहुन्छ गरिहाल्ने, प्र्याक्टिकल गरिहाल्ने मोसाले त्यो मन गरे। त्यो मन गरिसकेपछि 40 लाख इजरायलीलाई लिएर हिँडिरहेको छ। हिँडिरहेको समयमा एउटा खोलाको लाल समुद्र, एकदम रातो समुद्रको छेउमा किनारमा लगेर 40 लाख इजरायलीहरूलाई लगेर राखेको छ, हैन? त अगाडि जाउँ समुद्र छ, डुबाइहाल्छ। पछाडि फर्क्यो दुश्मनहरू छन्, भेट्ने बित्तिकै मारिहाल्नलाई सबै शस्त्र अस्त्र धारण गरेर सिपाहीहरू एकदम खेदो गरेर मतो गरेर एकजना मात्रै नष्ट गर्न पाए पनि ठुलो काम गरे भन्ने मनको साथमा एकदमै नष्ट गर्नको लागि आइरहेको छ। अगाडि जाउँ समुद्र, जाउँ डुबे मरिहालिन्छ, पछाडि जाउँ बाटो छैन, दायाँ जाउँ बाटो छैन, बायाँ जाउँ बाटो छैन। यसैमा पनि ती इजरायलीहरूले पनि गनगन गरेका छन्, बरु पहिलाकै जीवन ठिक थियो नि, हामीलाई यस्तो खोलाको किनारमा यस्तो भोक भोकै मर्नभन्दा बरु तिनीहरूकै दासी भएर बस्नु उचित थियो, तिमीले हामीमाथि के पाप गर्यौ भनेका छन्। सबै जनताहरूले गनगन गरेका छन्, किचकिच गरेका छन्। तब त्यो गर्दै गर्दा गर्दै गर्दा मोसाले के गरे त भन्दा संसारको ढोका ढकढकाएनन्। त्यति बेला परमेश्वरसँग मागे, हे ईश्वर, अब यो समयमा के गर्ने त, के छ त तपाईँको तरिका, तपाईँको इच्छा के छ त परमात्मा, अब बाटो लगाउनुहोस् भनेर त्यो गनगन गरेका कुरालाई पनि मनमा राखेनन्, अगाडिको त्यो हालतलाई पनि हेरेनन्, पछाडि आइरहेको त्यो दुश्मनको युक्तिलाई पनि हेरेनन्। उनको फोकस कोसँग भयो त? डाइरेक्ट सर्वशक्तिमान पिता परमेश्वरसँग भयो। जब परमेश्वरसँग फोकस मन लगाउनु भयो, परमेश्वरसँग सोधिसकेपछि परमेश्वरले के गर्नुभयो? जवाब दिनुभयो। परमेश्वरले भन्नुभयो, तिम्रो हातमा के छ भन्दा लट्ठी छ। त्यो लट्ठीलाई के गर त? अगाडि बढाऊ, समुद्रको बीचमा अगाडि बढाऊ, बाँकी काम म आफै गर्छु। त्यति बेला मोसाको समयमा लट्ठीमा शक्ति थियो, त्यो लट्ठी हराएर जाँदा शक्ति पनि हराएर जान्थ्यो। तर आज हामी त्यहाँभन्दा पनि अरू सौभाग्यशाली छौँ। आज त्यो परमेश्वरको सामर्थ हामीसँगै छ, हाम्रो हृदयमा छ, हामी भित्रै छ। हामी हराएर जाउँला, हामी परमेश्वरबाट अलगेर जाउँला या तर्केर जानु होला, तर परमेश्वर तपाईँबाट कहिले अलग हुनुहुन्न भएको हुन्छ। उहाँले दिने आशीर्वाद दिनै रहनु भएको हुन्छ। त्यस कारणले त मोशाले के गरे त? परमेश्वरले तरिका, उनले तरिका कोसँग मागे? परमेश्वरसँग। त्यो हालतबाट, त्यो कठिनाइबाट, आफ्नो मात्र हालत छैन, सारा जनताको पनि बोझ उनीमाथि छ, सारा जनताको गनगन पनि उनीमाथि छ, सबैको बोझहरूलाई पनि उनले के गरे? आफूले लिएनन्, लिनेवाला ईश्वरलाई सर्लक्कै चढाइदिए, धन्यवाद गरे परमात्मालाई, अनि मन बढाइहाले उनले। जब यसरी मन बढाए, जब यसरी उत्साहित भए, परमेश्वरसँग सोधे, परमेश्वरले सही तरिकाहरू सिकाउनु भयो। सही तरिकाबाट उहाँले के गर्नुभयो? महिमा दिनुभयो, आशीर्वाद दिनुभयो, तरिका दिनुभयो। त्यो हालतबाट, त्यो कठिनाइबाट, त्यो कष्टबाट, त्यो बाधाबाट, त्यो रुकावटबाट उत्रिनको लागि के तयार राख्नु भएको छ मलाई देखाउनु, मलाई सिकाउनु, म तपाईँसँग सिक्छु।
डाटाबाट हो सर, डाटाबाटै हो। फ्लाइट मोडमा राखेर त कसरी गर्नु, फेरि डाटा चल्दैन ईश्वर अहिले।
मेरो सबै चिज, सब कुरा, सबै मार्गमा हजुर नै हुनुहुन्छ परमात्मा भनेर मोशाले के गरे? परमेश्वरलाई धन्यवाद गरे। परमेश्वरलाई धन्यवाद गरेपछि परमेश्वरले तरिका दिनुभयो, तेरो हातको लट्ठीलाई अगाडि बढा, होइन? अगाडि बढा भनेपछि परमेश्वरले के गर्नुभयो? समुद्रको बिचमा जब त्यो लट्ठी अगाडि बढाएपछि यताको पानी यता, यताको पानी यता गरेर बिचमा के भयो त? एउटा रोड जस्तो बाटो परमेश्वरले के गर्नुभयो? खडा गराइदिनु भयो, तयार पारिदिनु भयो। यताको पानीको लागि यता पर्खाल बनाउनु भयो, यताको पानीको लागि यता पर्खाल बनाउनु भयो। दुश्मनहरूको अगाडि रात पर्यो, तर मोशा र इजरायलीहरूको लागि, मोशाको पछि लाग्नेहरूको लागि रातमा पनि एउटा खम्बाबाट उज्यालो बनेर परमेश्वरले के गर्नुभयो? त्यो बिचको बाटोलाई पनि के गरिदिनु भयो त परमात्माले? सुक्खा बनाइदिनु भयो। रातभरि बतास चलाइदिनु भयो। बतास चलाइसकेपछि अनि त्यो बाटोमा पनि के गरिदिनु भयो परमेश्वरले? सुक्खा बनाइदिनु भयो। तत्पश्चात परमात्माले के गर्नुभयो? इजरायलीहरूलाई रातारात त्यो बाटोबाट सर्लक्कै पारी, होइन, एकदमै त्यो समस्याबाट पार लगाउनु भयो। आफ्नै देशमा दुध अनि मह बग्ने त्यस्तो एकदमै एकदम सामर्थ्य स्थानमा परमेश्वरले पुर्याउनु भयो। अनि जब उनीहरू पुगिसकेपछि उज्यालो भयो। उज्यालो हुँदाखेरि के भयो त? समुद्र फेरि समुद्रै भयो। जब मोशा र मोशाको साथमा लागेका इजरायलीहरू पारी तरिसकेपछि समुद्र फेरि समुद्रै भयो। दुश्मनहरू ठ्याक्क त्यो किनारमा आइपुग्दाखेरि समुद्र देखे। इजरायलीहरू त्यहाँबाट जान सके भने हामी पनि सक्छौँ, तिनीहरूलाई नष्ट गर्नुपर्छ भनेर सबै आक्रोशित भएर त्यही समुद्रमा जान लागे। जो जान्छ त्यही डुब्छ, जो जान्छ त्यही डुब्छ, त्यही डुब्छ गरेर दुश्मनहरू सबै डुबेर नष्ट भए। तर दुश्मन लागिएकाहरूलाई परमेश्वरले के गर्नुभयो? पारी उतार्नुभयो। दुध अनि मह बग्ने देशमा परमेश्वर पिताले त्यो बाटो भएर जाँदा पनि मन्ना भन्ने एउटा खाद्यान्न चिज परमात्माले आकाशबाट स्वर्गबाट वर्षाइदिनु भयो, जुन खाएपछि भोक कहिल्यै नलाग्ने त्यस्तो सामर्थ्य खानेकुरा पनि परमेश्वरले दिनुभयो। त्यो बाटोमा पनि मन्ना वर्षाइदिनु भयो। इजरायली निर्दोष थिए, निर्दोषको लागि न्याय ईश्वरले गर्नुभयो। जो दोषी थिए, जो दुश्मन थिए, तिनीहरू आफै नष्ट भएर गए। तब इजरायलीहरूले कसको जय जयकार गरे त? पिता परमेश्वरको जय जयकार गरे। आज त्यो समयमा दासीको आत्मा, मोशाको समयमा दासीको आत्मा थियो, जसले पुकार गर्छ उसँग मात्रै, अनि पुकार्न छोडेपछि फेरि ईश्वर स्वर्ग जानुहुन्थ्यो, हैन? जे माग्छ त्यो पुरा गर्ने अनि फेरि स्वर्ग जानुहुन्थ्यो। तर हाम्रो परमेश्वर यो समयमा चाहिँ हामीसँगै हुनुहुन्छ, कहिले हामीबाट हट्नुहुन्न, कहिले हामीबाट टाढा जानुहुन्न। परमेश्वर हमेसा हामीसँगै हुनुहुन्छ, प्रत्येक कदम कदममा साथ दिनको लागि र दुश्मनलाई पन्छाएर, दुश्मनका युक्तिहरूलाई पन्छाएर आफ्नो सन्तानलाई सुखी र आनन्दित बनाउनको लागि, निरोगी बनाउनको लागि, धनी बनाउनको लागि, संसारमा सबै मध्ये उच्च बनाउनको लागि परमेश्वर स्वयं हामीसँगै हुनुहुन्छ। त्यो समयमा इजरायली 40 लाख इजरायलीलाई बचाउने परमेश्वर, हैन? नोआलाई हेर्नुहोस्, 40 दिन 40 रातसम्मको त्यो जल प्रलयबाट बचाउने परमेश्वर। अब्राहमलाई 99 वर्षको उमेरमा पनि सन्तान दिने परमेश्वर। घरबाट हिँड्दा खाली हात हिँडेका थिए, पछि उनी जति धनी कोही यहोशूको समयमा नडरा, किनकि तँ जहाँ जान्छस् म तेरै साथमा छु भन्नुहुने परमेश्वर र कार्य गर्नुहुने परमेश्वर। अब्राहम गरिब, हात खाली हात हिँडेर गरिब जीवन थियो, धनी बनाएर धनलाई पनि सम्हाल्ने 99 वर्षको उमेरमा महिमा दिने परमेश्वर आज हामीले पनि प्राप्त गरेका छौँ। त्यो समयमा त बरु दासीको आत्मा थियो, हामीले त आज अधिकारले माग्न सक्छौँ। धन्यवाद ईश्वर, तपाईँले काम गरिसक्नुभयो। तपाईँको महिमा, तपाईँको आशीर्वाद, तपाईँको धार्मिकता, तपाईँको सामर्थ्य येशूमा प्रकट भइसक्यो। जब बोल्नुभयो भइसक्यो, यसमा दुई मत गर्नै परेन। कहिले होला, कसरी होला, कसरी गर्नु होला, बोलेर नै होला र नै, यो सारा जगत परमेश्वरले बोलेर बनाउनु भयो। अनि हामीमा पनि चाहिने हरेक आशीर्वादहरू परमेश्वरले येशू मसीहमा भइसक्यो भनेपछि गरेर देखाइसक्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। त्यसै कारणले परमेश्वरमा जब हामीले मन दिन्छौँ, परमेश्वरमै मन दिन्छौँ। हामी संसारका नष्ट भएर जाने चिजमा, शारीरिक अवस्थामा, शारीरिक बनावटमा, शारीरिक सोचमा, संसारको ज्ञान भन्दा स्वर्गको ज्ञान धेरै उच्च हुन्छ। त्यो स्वर्गको ज्ञान तपाईँहरू सबले पाउनुभएको छ। स्वर्गको सामर्थ्य तपाईँहरू सबले पाउनुभएको छ, हैन? त्यो सामर्थ्य अधिकार सबले पाउनुभएको छ। तपाईँ कहीँ जानुहोस्, अफिसियल काममा जानुहोस्, तपाईँको पढाइ कति छ पहिले हेर्नुहुन्छ। परमेश्वरको राज्यमा आउनुहोस्, परमेश्वरले तँसँग विश्वास कति छ पहिले हेर्नुहुन्छ। ईश्वरले विश्वास कति छ भन्नुहुन्छ। संसारको मान्छेले चाहिँ तिम्रो डकुमेन्ट, तिम्रो पढाइ, तिम्रो योग्यता के हो भन्नुहुन्छ। हाम्रो पिता परमेश्वरले चाहिँ तिम्रो विश्वास कति हो त मतिर, मसँग अर्पण, मसँग समर्पण कति गर्न सक्छौ त, मसँग भरोसा कति गर्न सक्छौ त, मसँग आनन्द कति गर्न सक्छौ त, परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले हैन, परमेश्वरमा हामीले जति मन दिन्छौँ नि, हाम्रो मनलाई सधैँ उत्साहित पार्नुहुन्छ पिता परमेश्वरले। जब शारीरिक सोचमा जान्छौँ नि, तब हाम्रो मन कमजोर हुन्छ। शरीर आदम हव्वाबाट आयो, तर आत्माकोबाट आयो, डाइरेक्ट परमेश्वरबाट आयो। शरीरलाई हेर्नुहुन्छ भने आदम हव्वा त परमेश्वरको वचनबाट गिरेको, परमेश्वरको वचनबाट अलग भएको, त्यो दिनबाट शारीरिक अवस्था मात्रै एकदमै डेभलप भएको थियो, विकसित भएको थियो। जब हाम्रा गुरु येशू मसीहलाई परमेश्वरले यो जगतमा पठाउनुभयो र पठाउनु भएको हो भनेर हामीले विश्वास गर्यौँ, उहाँको कर्मको द्वारा हामीले उद्धार र जीवन पाइसकेका छौँ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ, हजुरले काम गरिसक्नु भएको छ। हजुरको महानता, हजुरको शक्ति, हजुरको सामर्थ्य येशूमा प्रकट भइसकेको छ। जब भइसक्यो बोल्यौँ नि, परमेश्वरलाई काम गर्न दियौँ। जब भएन गनगन गऱ्यौँ नि, शैतानलाई काम गर्न दियौँ। जति धेरै शैतानलाई काम गर्न दिनुहुन्छ, त्यति धेरै उसले आफ्नो काम देखाउँछ। जति धेरै परमेश्वरलाई काम गर्न दिनुहुन्छ, त्यति धेरै परमेश्वरको कामहरू तपाईँको अगाडि पिता परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाममा। हैन, आज परमेश्वरले मलाई यस्तो उत्साहित लाग्यो जो गवाई अस्ति एक दिन यति 10 बजे 11 10 बजेतिर एउटा फोन आयो मलाई ल्वाङ घलेरबाट, हैन, फोन आयो अनि उहाँ यति आत्तिँदै भन्नुभयो, म्याम म हस्पिटल हिँडेको थिएँ मेरो छोरीलाई लिएर, डाक्टरले भनेको थियो मेरो छोरीको घाँटीको क्यान्सर हुन पनि सक्छ भनेको थियो, त म छोरीलाई लिएर हस्पिटल लिएर हिँडेको, तर कोही व्यक्ति भेटिनु भयो, उहाँले चाहिँ सच्चाइमा जाउँ भन्नुभयो, उहाँको साथमा सच्चाइमा आएँ, सच्चाइमा गएँ, दिनभरि महिमा गरेँ, अनि त्यस पछाडि अहिले घरमा आएको, अहिले राति नानीले यति धेरै भमिट गरेको छ, यति चोक्दा चोक्दा यस्तो नराम्रो भमिट गरेको छ, अब यो रात बिख पानी परिरहेको छ, हस्पिटल लिएर जाउँ, यति बेला कसरी लिएर जाउँ, साधन पनि त्यस्तै छ, अनि यो समयमा के गर्ने, म दिनभरि बरु हस्पिटल जान पाएको भए केही उपाय हुन्थ्यो होला, तर ईश्वरमा भनेर मन दिएर बसेँ, तर नानीलाई अहिले आएर यस्तो आपद पऱ्यो म्याम, अब के गर्ने होला भनेर एकदम हातखुट्टा छोडेर फोन गर्नुभयो। परमेश्वरले मेरो मुखलाई सम्हालेर भन्नुभयो, नाइ त संसारको डाक्टरले कति लाखौँ खर्च गरेर त्यो काटेर फाल्न पर्ने समस्या ईश्वर आफैले फाल्नु भएको छ, त्यो समस्या हटेको हो।
गरिसक्नुभयो। परमेश्वरमा आशा गर्नु, परमेश्वरमा भरोसा गर्नु भनेर परमेश्वरले सम्झाउनु भयो। सम्झाएपछि वचन गर्दा गर्दै उत्साहित हुनुभयो। नानी ढल्ला जस्तो भइसक्यो, रगत गएको छ गएको छ, एकदमै पोखरी भइसक्यो, रगत गएर धेरै गाह्रो भइसक्यो। नै ईश्वरसँगै हुनुहुन्छ, रगत बनाउने ईश्वरैसँगै भएको मान्छे त्यो नराम्रो गएर किन चिन्ता गर्नुहुन्छ? राम्रो बनाएर ईश्वरले दिइसक्नु भएको छ, बनाएर ईश्वरले दिइसक्नु भएको छ। मन ढुक्क गर्नुहोस् भनेर परमेश्वरको आत्माबाट वचन गरेको। त्यस पछाडि पुरा परमेश्वरले जीवन दिनुभयो, आशीर्वाद दिनुभयो, होइन? आज भलाचङ्गा भएर सबै बमिट बन्द भएर, होइन, पुरै त्यो डक्टरले क्यान्सर छ भन्नुभएको रहेछ, होइन? तर आज परमेश्वरले के गर्नुभयो त? आफै सजिलैसँग त्यो रातको समयमा गाउँमा बसेको व्यक्ति बिचरा, होइन, त्यति बेला उहाँले साधन स्रोत पाउनुहुन्थ्यो भने यो ईश्वरको महिमा पाउनुहुन्थेन। त्यो साधन स्रोत नपाउनुमा पनि ईश्वर धन्यवाद, उहाँको मन तपाईँमा नदिई हुँदै भएन, सुखै छैन, विश्वास नगरी सुखै छैन, मन नदिई सुखै छैन। कि मृत्युको जीवनलाई वरण गर्नु पर्यो कि विश्वास गर्नै पर्यो? विश्वास गर्नुभयो, प्रतिफल पाउनु भएन त। आज नानी यस्तो क्यान्सरबाट पीडित हो जस्तो छ त, नै आज यति राम्रो छ, ठिक भयो नि होइन नानु? ईश्वरलाई धन्यवाद। फेरि पनि उठेर ठिक भयो बोल्नुहोस् त। परमात्मालाई धन्यवाद, आज एकदम ठिक हुनुभयो, जीवन पाउनुभयो, होइन? एक दिन आएर के कहिले कहिले बस्नु होला नानु, कहिले कहिले मलाई पनि सुरुवातमा मैले परमेश्वरको वचन खाँदा वचन खाँदा वचन खाँदा गएँ, बढ्दै गएँ, बढ्दै गएँ। त्यस पछाडि नराम्रो सपना देखाउने त्यो शैतान घट्दै गयो, राम्रा सपनाहरू परमेश्वरले के गर्नुभयो? बढाउँदै जानुभयो सुरु सुरुमा, होइन? अनि मैले पनि परमेश्वरलाई विश्वास गरेपछि यस्तो यस्तो घटनाहरू मेरो जीवनमा देखाए दुष्ट आत्माले। कसैले पनि ईश्वर भनेर ईश्वरको पछि लाग्नुहुने थिएन। त्यस्ता खालका घटनाहरू, समस्याहरू वचन पाएको 2-3 महिनापछि छोरी सूचनामा त्यस्तो अवस्था, 4-5 महिना, 6-7 महिना पछाडि आफैमा त्यस्तो घटना, समस्या, होइन, हरेक खालका समस्याहरू संसारबाट, छिमेकबाट, आफ्नो आफ्नो आफन्तबाट, हरेकबाट एउटा गलतै गरेर त हिँडेको थिएन। एउटा तरकारी लिनलाई, टमाटर लिनलाई एउटा बजारमा गयो भने यत्र यता आँखाले हेर्नुहुन्थ्यो, कसैको बिगार देखे जस्तो गरेर हेर्नुहुन्थ्यो। सबै पहिला पहिला मिल्नुहुन्थ्यो, घरमा आएर एकदम कुरा गर्नुहुन्थ्यो। पहिला अरू कसैको कुरा गर्दा त सुशीला यस्तो है उस्तो है भनेर बेलबिस्तार कुरा गर्नुहुन्थ्यो। जब परमेश्वरको वचन पाएँ, वचन पाएपछि त उहाँहरूले त मलाई, मैले केही भनेको नि छैन, केही गरेको नि छैन, तर पनि मलाई दुश्मन ठान्नुभयो। यतिसम्म गर्नुभयो कि महिमा गर्न लागेपछि बोतलमा पिसाब गरेर अनि छतबाट छिरिर त्यो पानी बर्सेको जसरी त्यो पिसाब बर्साइदिनुहुन्थ्यो। घर नजिकै थियो, जनहरू जब आउनुहुन्छ तब त्यो धुवाउने धुवाउने खालको दाउराहरू बालेर पुरै धुवै धुवाँ बनाइदिनुहुन्थ्यो। त्यस्तो समस्या गर्नुहुन्थ्यो। एक्लै थिएँ त्यति बेला। छोरी सूचना एकदमै बा आमा भन्दै जाँदाखेरि नानीको पेटमा लट्ठीले घोचेर पठाउनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो। त्यो समयमा परमेश्वरमा विश्वास गरेको समयमा, होइन, पानी लिन गयो अनि पहिला कस्तो मिल्ने मान्छे पछि त यत्रो यत्रो आँखा हेरेर मुखै फर्काएर पानीको धाराहरू लाइनहरू सबै काटिदिनुहुन्थ्यो। अनि सर हुनुहुन्थेन त्यति बेला, सर अन्त कतै बाहिर हुनुहुन्थ्यो, खासै विश्वासमा पनि हुनुहुने थिएन। त त्यो समयमा अनि बत्ती अरूको घरबाट लिएर आएको बत्ती थियो त्यति बेला, अनि त्यो बत्तीको लाइन काटिदिनुहुन्थ्यो। रातमा पनि अँध्यारो, भोलिपल्ट महिमा गर्नु छ भनेपछि त्यो साउन्ड सिस्टमलाई चार्ज गरेर चार्ज गरेर चाहिँ सब सुन्नुपर्छ भनेर चार्ज गर्नै नपाओस् भनेर बत्तीको लाइन पनि काटिदिनुहुन्थ्यो। धेरै पीडित बनाउनुहुन्थ्यो। अनि जनहरू आउनुहुन्थ्यो, आएर कोहीले चाउचाउ, कोहीले बिस्कुट, कोहीले के आफ्नो बच्चालाई भुलाउनलाई लिएर आउनुहुन्थ्यो, उहाँहरू त जानुहुन्थ्यो, टन्न फोहोरै फोहोर हुन्थ्यो होइन, धेरै फोहोरहरू छोडेर जानुहुन्थ्यो। बेड बिस्तारा पनि पुरै पिसाबहरू बच्चाको बच्चाहरू सुताएर त्यो हुन्थ्यो। त्यो समयमा पनि यति निन्दा गर्नुहुन्थ्यो छिमेकीहरूले, यति निन्दा गर्नुहुन्थ्यो, एउटा अपराधीलाई जस्तो व्यवहार गर्नुहुन्थ्यो। तर त्यो समयमा पनि परमेश्वरमा मन, परमेश्वरमा विश्वास, परमेश्वरलाई नै पुकारिरहे, पिता हजुर हुनुहुन्छ, पिता हजुर हुनुहुन्छ, हजुर हुनुहुन्छ। आज उहाँहरू कहाँ हुनुहुन्छ, हजुर हामी कहाँ छौँ हेर्नुहोस् त। होइन, परमेश्वरले के गर्नुभयो त? यति महान महिमा प्रकट गरेर ल्याउनुभयो। अनि यसैमा पनि यो नचाहिँदो धर्म लिएर आएको भनेर अनि समाजका सबै व्यक्तिहरू मिटिङ बसेर चाहिँ यसको श्रीमान पनि यो समयमा नभएको बेलामा यसलाई बिहान उठ्ने बित्तिकै भुतालेर यसलाई हटाइदिउँ अनि यो सबै सच्चाइ उख्लिन्छ, मतलब उखेलिन्छ भनेर सबै धर्मका गुरुहरू पनि जम्मा भएर आउनुभएछ। बिहान ढोका खोल्दा त मान्छे टन्नै घरभरि होइन, धेरै आउनुभयो। आइसकेपछि अनि पुरै विरोध गर्नुभयो, यो यस्तो उस्तो हरेक कुरा गर्नुभयो। त्यस पछाडि धर्मको गुरुहरू हुनुहुन्थ्यो, श्रीमद् भागवत गीता, विभिन्न वेद पुराण सबै शास्त्रहरू ठेली ठेली लिएर आउनुभयो, यो गलत धर्म हो भनेर। त्यस पछाडि ईश्वरसँग मागे, पिता योबाट उतार्ने तरिका के हो त, यहाँबाट छुटकारा पाउने तरिका के हो त, हजुर जान्नुहुन्छ। परमेश्वरसँग मागे, मसँग पनि थियो फेरि त्यति ठेलीहरू पुरै होइन, हाम्रो बुवा मम्मीहरू सबै पहिला त्यही संस्कार होइन। त पछि के भयो त, त्यही शास्त्रबाट उहाँले नि शास्त्रबाट जवाब गर्नु क्वेसन गर्नुहुन्छ, म पनि शास्त्रबाट जवाब दिन्छु। गर्दै गर्दै जाँदा पछि के गर्नुभयो, ओठ निचोर्दाखेरि दुध आउला जस्तो बालखिला हामीले के गलत गर्नु छ र, भोजाम भनेर जसले षड्यन्त्र बुनेको उहीँ निक्लेर जानुभयो। सबै फुत्त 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 एकुन्टामा गरेर निस्केर जानुभयो। जति बेला म 19 वर्षको थिएँ महिमा सुरु गर्दा होइन। त परमेश्वरले आज त्यो कष्ट, त्यो पीडा, त्यो ईश्वरको महिमा गर्दै जाँदा धेरै पीडाहरू, धेरै कष्टहरू देखाउँछ, तर त्यो कष्टभन्दा पनि अरू महान महिमा देखाउने ईश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो लागि नै हुनुहुन्छ, हाम्रो लागि काम गर्नलाई परमेश्वर हामीसँग हुनुहुन्छ। सुरुवाती दिनहरूमा सच्चाइको नाम सहनै नहुँदाखेरि समाजका परिवार हरेकबाट विभिन्न खालका बाधा व्यवधान आउँदाखेरि पनि, किनभने मन परमेश्वरमा भएपछि भित्र बलियो छ भने बाहिरी हल्लाएको कुराले केही पनि हुँदैन, र पनि हल्लिन दिनुहुन्न कसले त, हाम्रो पिता परमेश्वर। हाम्रो भित्र बलियो हुनुपर्छ, भित्र दरिलो हुनुपर्छ, भित्र सामर्थ्य हुनुपर्छ, सत्यतालाई रोज्ने मन हुनुपर्छ। सत्यद्वारा जिउने मान्छे परमेश्वरको उज्यालो ज्योतिमा आउनुहुन्छ। अन्धकारलाई रोज्ने मान्छे उज्यालोलाई देखेर आँखा खोल्नै नसकेर डराएर तर्सेर बाहिर बाहिर भाग्नुहुन्छ। त्यसै कारणले होइन त परमेश्वरमा हामीले जति मन, जति भरोसा, जति आँट हिम्मत यो हामी आफूले बनाउनु पर्दैन। हामीले मन बनाएपछि त्यो गर्ने योग्यता परमेश्वर आफैले हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको हुन्छ। यसरी कार्य गरेर, महिमा गरेर आशीर्वाद दिने परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने पीडा त आए नि, कष्ट त आए नि, तर त्यो आएको कष्टलाई मेरो भनेर पक्रिन मैले त्यो सबै पीडालाई परमेश्वरलाई धन्यवाद गरेर चढाइदिएँ अनि पीडा कष्टलाई महिमामा परमेश्वरले बदलिहाल्नुभयो। आज हजुर हामी सबैजनाले यसरी परमेश्वरको महिमा शिर उच्च पारेर खडा भएर गर्ने योग्य ईश्वरले बनाउनु भएन त, बनाउनु भयो। त्यसै कारणले जति बाधा निन्दा समस्या, मैले अन्य भाषा गर्दाखेरि नि सुरु सुरुमा त्यो मन तर्काओस् नगरोस् टाढा होस् भनेर चाहिँ उसले के गर्छ, त्यो कुराहरू देखाउँछ। तपाईँहरू वचनमा आउँदै गर्दा सुरु सुरुमा यस्तो हालत देखाइदिन्छ, ईश्वरमा नजुटोस्, जहाँ गए पनि त्यस्तै रहेछ, जहाँ गए पनि त्यस्तै रहेछ भनोस् अनि बाटो तर्काओस् भनेर यस्ता खतरनाक समस्याहरू देखाइदिन्छ। तर त्यति बेला पनि तपाईँले मन दरिलो गर्नुभयो भने तपाईँ खाँटी ईश्वरले चुनेको सन्तान हुनुहुन्छ। तर सानो ईश्वर।
मन मोडिरहेको हुन्छ, गनगन गरिरहेको हुन्छ, मन कमजोर गरिरहेको हुन्छ। परमेश्वरले चुनेको व्यक्ति चाहिँ जीवनमा केही काम प्रकट नहुँदा पनि मेरो मालिक हुनुहुन्छ, मेरो ईश्वर हुनुहुन्छ, मसँगै हुनुहुन्छ भन्ने व्यक्तिलाई परमेश्वरले उत्तम पदार्थको कमी कहिले पनि हुन दिनुहुँदैन। त्यसकै फलस्वरूप हो आज म एकदम गर्व गर्छु हाम्रो सबिना श्रेष्ठ म्यामहरुलाई पनि। उहाँको सच्चाइमै आएर एउटा सन्तान गुमाउनु भएको थियो, आएर पनि गुमाउनु भएको थियो। तर परमेश्वरले अब मैले के पाएँ र भनेर दाहिने बाहिने गर्नुहुन्थ्यो भने आज उहाँ यसरी सम्हालिएर हिँड्न पाउनुहुने थिएन। उहाँले मन ईश्वरमा दिनुभयो, फेरि अर्को सन्तान कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो, होइन? त्यो अवस्थामा पनि कसलाई देखेर हिँड्नुभयो त? परमेश्वरलाई देख्नुभयो, हालतलाई देख्नुभयो। उसले त अब त के को लागि जान्छस्, किन जाने भन्नलाई त्यो हालत देखाउँछ। हाम्रो नानुलाई, लुवाङ घलेलको नानुलाई पनि त्यस्तै तरिकाले काम गरेको थियो दुष्ट आत्माले। आज च्याप्पै बन्द भयो ब्लड। हेर्नुहोस् त, संसारको मनुष्यलाई लाखौँ पैसा दिएर काट्नुपर्ने चिर्नुपर्ने कुरा ईश्वर आफैले गरिदिनु भयो। परमात्मा धन्यवाद, तपाईँको महानता कति। त्यति बेला फोन गर्नुहुन्थेन, त्यति बेला उत्साहित हुने माध्यम पाउनुहुन्थेन भने सायद उहाँले यो मन पनि आउने थिएन होला। त्यसै कारणले पनि परमेश्वरलाई धन्यवाद, उहाँले मन बढाउनु भयो, तरिका पकड्नुभयो, आज जितमा रहनुभयो। त्यो सबै शैतानलाई हारमा बनाइसक्नुभयो कसले? हाम्रो महान अनि शक्तिशाली पिता परमेश्वरले। त्यसैले हामीले पाएको परमात्मा यस्तो परमात्मा हो, संसारको कोही टुटेर जाने, नष्ट भएर जाने चिज वस्तु पदार्थ होइन। संसारले तौलिएर चिन्ता नगर्नुहोस्, संसारले गलत भनेर पनि चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ हाम्रो ईश्वर कति महान हुनुहुन्छ, हामीलाई थाहा छ, होइन? हामी एक एक हामी सबैजना प्रमाण हो कि होइनौँ त? हामी सबको जीवनमा गवाई छैन त? गवाई भएकाहरूले एकचोटि हात उठाउनुहोस् त। ईश्वर पाएर गवाई पाएका यही हातले ईश्वरलाई धन्यवाद गर्दै ताली बजाउनुहोस् त। पिता, नजान्दै नजान्दै गरेको विश्वासबाट त यस्तो गवाई, यस्तो जीवन दिनुभयो भने जानेर बुझेर गहिरिएर, होइन, अरू मन दिएर गरेको विश्वासको प्रतिफल अरू किन दिनुहुन्न र पिता? भइसक्यो, भइसक्यो जानुहोस्, परमात्मा पिताले भनेर देखाइसक्नुभयो। त्यसै कारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले एकदमै अन्य भाषाको समय भएको छ आज, विशेष गरेर मङ्गलबारको दिन डाइरेक्ट ईश्वरसँग, प्रत्यक्ष ईश्वरसँग बोल्ने दिन। अन्य भाषा भनेको अर्थ बुझ्नु पहिले सुरुमा। अन्य भनेको अन्य तरिकाले जतिचोटि गर्नुहुन्छ त्यतिचोटि अन्य तरिकाले आउने भाषालाई अन्य भाषा भनिन्छ। जतिचोटि गर्नुहुन्छ त्यतिचोटि अन्य तरिकाले आउँछ, त्यसलाई के भनिन्छ? अन्य भाषा भनिन्छ। तपाईँ एउटै तरिकाले गर्नुभयो भने त्यो मनुष्यले सिकाएको भाषा, ईश्वरले सिकाएको, ईश्वरले दिएको भाषा चाहिँ कस्तो हो भन्दा, तपाईँले यो मन नबनाउनुहोस्, कोही कोही अब शिक्षा नबुझेर नै हुन्छ होइन। 17 कलाबाट सुरु गर्ने, 18 कलाबाट, 19 कलाबाट, 20 कलाबाट नै अन्य भाषा भनेको अन्य तरिकाले जतिचोटि गर्यो त्यतिचोटि नै अन्य शब्दहरूमा आउने भाषालाई, उच्चारणलाई, शब्दहरूलाई अन्य भाषा भनिन्छ। तपाईँले पवित्र आत्मा पाएपछि त्यो कनेक्सन तपाईँसँग छ, चाहे वृद्ध हुनुहोस्, चाहे सानो बच्चा हुनुहोस्, चाहे संसारको अनुसार पद प्रतिष्ठित हुनुहोस्, चाहे पद प्रतिष्ठै नभएको व्यक्ति हुनुहोस्, ईश्वरको नजरमा त जो निर्दोष छ त्यो चाहिँ अति उच्च हो, होइन? त्यस कारणले एकदमै मनदेखि अन्य भाषामा ईश्वरसँग, ईश्वरले दिनुभएको हुन्छ, त्यो शब्द उच्चारण आफै दिनुभएको हुन्छ। मैले योबाट सुरु गर्छु भनेर आफ्नो दिमाग बुद्धि नलगाउनु। अन्य भाषा पनि दुई तरिकाबाट हुन्छ, एउटा आफ्नो बुद्धि दिमाग लगाएर गरिने भाषा, एउटा ईश्वरीय आत्माबाट गरिने भाषा, दुईटा भाषा हुन्छ। आफ्नो सोच लगाउनु भयो भने रुकावट हुन्छ, नयाँ नयाँ शब्दहरू खुलेर आएको हुँदैन। ईश्वरीय आत्माबाट अन्य भाषा गर्नुभयो भने यस्तो अनएक्सपेक्टेड, मतलब आशै नगरेका यस्ता यस्ता शब्दहरू परमेश्वर खुद मूल यहाँ छ नि त, मूलबाट त ताजा ताजा पानी आइरहन्छ नि, त्यस्तै मूल यहाँ छ, यहाँबाट नयाँ नयाँ शब्दहरू, ताजा ताजा शब्दहरू स्वयं परमपिता परमेश्वरले दिइसक्नु भएको हुन्छ। त्यसै कारणले कोही व्यक्तिले सिकाएर गर्नुभयो भने त्यो चाहिँ संसारिकमा सिकाएको तन्त्र मन्त्र जस्तो, तर आत्मैबाट यहीँ हुनुहुन्छ, यहीँबाट आउँछ शब्द पनि, उच्चारण पनि, सब कुरा यहाँ भित्रैबाट आउँछ। त्यो भाषालाई भनिन्छ अन्य भाषा। जस्तै मैले गरेँ अहिले आतानामा कोला तिरेपे कोला तिरेपे कोला, फेरि म गर्दैछु सेकेनेमे कोला तिरेपे कोला कोला, एउटै छ त, एउटै शब्दबाट छ त नै, सेकेन्डको फरकमा गरेको शब्द पनि अलग अलग छ। हो, यसलाई अन्य भाषा भनिन्छ। म योबाट सुरु गर्छु नै, 18 कलाबाट नै, 17 कलाबाट नै, 19 कलाबाट नै, 20 कलाबाट नै, म डाइरेक्ट ईश्वरबाट गर्छु। त्यो लिङ्क, त्यो कनेक्सन, त्यो मोटो कनेक्सन परमात्माले ग्रहण गरेको दिनबाट हामी सबैलाई दिनुभएको छ। पवित्र आत्मा दिएपछि पवित्र आत्मामा त्यो प्याकेज पनि, त्यो अन्य भाषाको कनेक्सन पनि पिता परमेश्वरले हामी सबैको जीवनमा दिइसक्नु भएको हुन्छ। त्यसैले सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस् अनि आफ्नो ब्यागहरूलाई आफूले राख्नुहोस्, आफ्नो बच्चाहरूलाई पनि मजाले सिकाउनुहोस् अन्य भाषा गर्ने तरिकाहरू, अनि उच्च मन गरेर पितालाई धन्यवाद गर्दै अनि उच्च सोच गर्दै पितासँग सबै कुरा माग्नुहोस् र मन बढाउनुहोस्। धन्यवाद परमेश्वर पिता, म हजुरसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु। धन्यवाद परमेश्वर पिता, यसै अन्य भाषाका शब्दहरू, उच्चारणहरू प्रष्टसँग हजुरकै पवित्र आत्माबाट दिइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाममा आमेन।